भरका पापी।
अजामिल ब्राह्मण थिए जीवनभरका पापी।
नारायण भन्दा भयो सारा पाप माफी।
नारायण भन्दा भयो सारा पाप माफी।
अजामिल ब्राह्मण थिए जीवनभरका पापी।
अजामिल ब्राह्मण थिए जीवनभरका पापी।
नारायण भन्दा भयो सारा पाप माफी।
नारायण भन्दा भए सारा पाप माफी।
नाम जप नारायण हरिको जान्छ पाप जीवन भरिको।
नाम जप नारायण हरिको जान्छ पाप हजुर जीवन भरिको।
ओहो जान्छ पाप हजुर जीवन भरिको।
जय राधे। ताली ताली।
यमराजको भय हुँदा अति व्याकुल हुँदै।
यमराजको भय हुँदा अति व्याकुल हुँदै।
आफ्नो पुत्र नारायणको नाम लिए रुँदै।
आफ्नो पुत्र नारायणको नाम लिए रुँदै।
यमराजको भय हुँदा अति व्याकुल हुँदै।
यमराजको भय हुँदा अति व्याकुल हुँदै।
आफ्नो पुत्र नारायणको नाम लिए रुँदै।
आफ्नो पुत्र नारायणको नाम लिए रुँदै।
नाम जपौँ नारायण हरिको जान्छ पाप जीवन भरिको।
जय हो। नाम जपौँ नारायण हरिको जान्छ पाप हजुर जीवन भरिको।
ओहो जान्छ पाप हजुर जीवन भरिको। श्री राधे।
जय राधे।
यमराजका फन्दाबाट ब्राह्मण मुक्त भए।
यमराजका फन्दाबाट ब्राह्मण मुक्त भए।
हरिनामको प्रभावले नै वैकुण्ठमा गए।
हरिनामको प्रभावले नै वैकुण्ठमा गए।
यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए।
यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए।
हरिनामको प्रभावले नै वैकुण्ठमा गए।
हरिनामको प्रभावले नै वैकुण्ठमा गए।
नाम जपौँ नारायण हरिको जान्छ पाप हजुर
जीवन भरिको। नाम जपौँ नारायण हरिको जान्छ पाप हजुर जीवन भरिको।
ओहो
जान्छ पाप हजुर जीवन भरिको।
ओहो
जान्छ पाप हजुर जीवन भरिको।
भक्तवत्सल भगवानको।
आनन्दगन्ध भगवानको। यस्तो प्रकारले नारायणको नाम लिँदै लिँदै अजामिलले परमगतिलाई प्राप्त गरे। यमराजका दूतहरूलाई पनि सम्झाउँदै भन्नुहुन्छ, यदि कोही विष्णुको भक्त छ, शिवको भक्त छ, देवीको भक्त छ, कोही पनि परमात्माको नाम लिँदैछ, सत्सङ्ग गर्दैछ, भजन गर्दैछ, कीर्तन गर्दैछ भने त्यहाँ गएर कहिले पनि त्यो व्यक्तिलाई नल्याउनु है भनेर यसरी अराउनु भएको छ। र अजामिलले मुक्ति गतिलाई प्राप्त गरे। हामी पनि हाम्रो चित्तलाई सतत परमात्मामा लगाइरहौँ, जानेर होस् नजानिकन होस्, जस्तो सुकै स्थितिमा भए तापनि परमात्माको जो कोही व्यक्तिले नाम लिन्छ भने अवश्यमेव उसको मुक्ति भएर जान्छ त्यो व्यक्तिले भन्दै घडीले अघि धेरै डाँडो काटिसकेको रहेछ, क्षमा गर्नुहोला, आधी घन्टा मैले धेरै लिएँ। 12 बजे विश्राम गर्नुपर्ने, 12 बजेको बदलामा अब प्रसङ्गलाई पूर्ण गर्नका लागि 12:30 गरिसकेछु, क्षमा गरिदिनु हुनेछ भन्दै अहिलेसम्मका सम्पूर्ण कथावस्तुहरू उनै लक्ष्मीनारायणका चरणप्रति समर्पण गर्दै म मेरो वाणीलाई यहीँनिर विश्राम दिन चाहन्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। आरती पुष्पाञ्जलि। हरि ओम। आरार्ति पार्थिव गुंग्रजः पितुरप्रा इधामभिः दिवः सदा गुंसि बृहति वितिष्ठ स आत्वेकं वर्तति तमः कदली गर्भसम्भूतं घनसार मनोहरम्। आरार्ति यमहं कुरु मे पश्य मे वरदो